र प्रहरी गतिविधि र मुख्य हाम्रो गरेका रणनीतिकहरूको कुरामा जानकारी छ। अपराध अनुसन्धानतर्फ सर्वप्रथम यहाँलाई जानकारी गराउन चाहन्छु। टोटल हामीले 1929वटा मुद्दा दर्ता गरेका छौँ यो अहिले जिल्लाभरिकोमा। पोहोर साल 2000 प्लस थियो भने अहिले 1929 छ, केही घटेको अवस्था छ मुद्दाहरूमा। त्यसमा ज्यान 265 छ, आत्महत्या 298, चोरी 55वटा, सङ्गठित अपराध बढेको, सङ्गठित अपराध र आर्थिक अपराध बढेको छ 600 ब्याङ्किङ कसुरमा। यसमा चाहिँ सामाजिक अपराध 233वटा, महिला बालबालिका सम्बन्धी 157वटा छ भने सहरी ज्यानको 91वटा मुद्दा दर्ता भएको अवस्था छ अहिले। जघन्य तथा गम्भीर प्रकृतिको अपराधहरू पनि 571वटा मुद्दा दर्ता भएको अवस्था छ। 1900मा चाहिँ 571वटा चाहिँ जघन्य तथा को अपराध मुद्दा, कर्तव्य ज्यान 17वटा छ भने हात हतियार सम्बन्धी 6वटा मुद्दा दर्ता गरेका छौँ। मानव जीवन 15वटा, ब्याङ्किङ कसुर 302वटा छ, जुवा तास 26वटा, ठगी 48वटा र महिला बालबालिका ज्येष्ठ नागरिक सम्बन्धीको 157वटा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यस्तै चालु मुद्दाको प्रतिवादी पक्राउ सम्बन्धीमा 1434वटा चालु मुद्दा थियो भने 1950जना हामीले पक्राउ गरेर 318जना चाहिँ फरारै छन्, अझ पक्राउ गर्नु बाँकी नै छ त्यसमा। र सार्वजनिक पेन्डिङ मुद्दा जुन पहिला पुराना मुद्दा फैसला कार्यान्वयनको मुद्दाहरू थिए गम्भीर प्रकृतिका 151वटा थियो भने हामीलाई चाहिँ 55वटा मुद्दा त्यो पनि हामीले फर्चौट गरेको अवस्था छ अहिले यो आर्थिक वर्षमा। र फैसला कार्यान्वयन तथ्याङ्कतर्फ 2083 असार मसान्तसम्मको लागि 826जना चाहिँ हामीले पक्राउ गरेका छौँ अदालतको फैसला कार्यान्वयनको अवस्थामा। त्यसमा चाहिँ नि 202 वर्ष र 3 महिना 4 दिन कैद सजाय भएको छ र यसमा चाहिँ नि 2 करोड 21 लाख 2,442 चाहिँ नि जरिवाना कैद आएको अवस्था छ। र जेनजी आन्दोलनको क्रममा पनि 666वटा कारागारबाट भागिएका अवस्था थियो भने हामीले अहिले 463जना चाहिँ नि पक्राउ गरिसकेका छौँ। अझै 203जना चाहिँ पक्राउ गर्नु बाँकी छ यसमा चाहिँ नि जेनजी आन्दोलनको कारागार भागेका। हराए तथा महिला बालबालिका सम्बन्धीको ज्येष्ठ नागरिकको चाहिँ नि टोटल हाम्रो 976वटा व्यक्तिहरू हराएका थिए। त्यसमा चाहिँ 975जना फेला पारेर सम्बन्धित व्यक्तिहरूलाई जिम्मा लगाइसकेको अवस्था छ। त्यसमा महिला, बालबालिका, पुरुष, बालिका र ज्येष्ठ नागरिकहरू थिए हराएकोमा। त्यस्तै घरेलु हिंसातर्फ 523वटा उजुरी परेको थियो। त्यसमा चाहिँ 438वटा मिलापत्र भइसकेको छ भने 85वटा अदालत प्रक्रियामा अदालतमा प्रक्रियाका आएका छन् र हामीले फर्चौट गर्नुपर्ने 100% फर्चौट भएको अवस्था छ यो चाहिँ। त्यस्तै ठाडो उजुरीतर्फ निवेदन आएका छन् सिडिओ कार्यालयबाट। यहाँ हामीकै निवेदन आउने उजुरीहरूमा चाहिँ 3327वटा उजुरी आएको अवस्थामा सबैसँग फर्चौट भइसकेको अवस्था छ। बत्तीका मानव बेचबिखन सम्बन्धी मुद्दामा चाहिँ 15वटा दर्ता गरेका थियौँ भने 14वटा फर्चौट भइसकेको छ, एउटा चाहिँ बाँकी छ। त्यसमा मानिस पक्राउ 16जना भएको थियो भने एउटा चाहिँ फरार छ, त्यसमा चाहिँ नि फरार भएको अवस्था छ। लागु औषध बरामद परिणामको तथ्याङ्क हेर्दाखेरि मुद्दा हामीले 411वटा दर्ता गरेका छौँ अहिले आर्थिक वर्षमा। त्यसमा चाहिँ पक्राउ पुरुष सङ्ख्या 593 छ भने महिला 26 गरेर जम्मा 619जना पक्राउ भएको अवस्था छ। त्यसमा खैरो हेरोइन 976 ग्राम 977 मिलिग्राम छ, गाँजा 1 किलो 535 ग्राम र 460 मिलिग्राम छ गाँजा, चरेस 30 केजी 459 ग्राम 858 मिलिग्राम छ र ट्याब्लेट विभिन्न खालका ट्याब्लेटहरू चाहिँ नि 1642वटा ट्याब्लेटहरू हामीले पक्राउ गरेको अवस्था छ, बरामद गरेको अवस्था छ। आत्महत्यातर्फ 298वटा आत्महत्या छन्। यसमा पुरुष महिला को क्याटेगोरी छुट्याएको अवस्था छ। पुरुष 126 थियो भने महिला 120 र बालक 16जना र बालिका 36जना गरी 298जना आत्महत्यामा मुद्दा दर्ता भएको अवस्था छ। आत्महत्या उमेर समूहलाई हामीले विश्लेषण गरेका थियौँ। उमेर समूहमा चाहिँ नि 10देखि 20 वर्षको 88वटा छ र त्यस्तै 21देखि 30 वर्षको 64वटा छ, 31देखि 40 वर्षको 39वटा छ, 40देखि 50 26वटा छ भने 50देखि माथि 81वटा आत्महत्याका केसहरू छन्। यसमा चाहिँ नि अब 63-62मा मुख्य घटना अपराध अनुसन्धानमा कर्तव्य ज्यान 17वटा घटेको थियो भने लगभग 17वटै हामीले फर्चौट गरेका छौँ, एउटा मात्र बाँकी छ, त्यो एउटा पहिचान हुन सकेको अवस्था छैन यो आर्थिक वर्षमा। उसको त्यो माथि बौनियाको जङ्गलमा एउटा चाहिँ त्यो पहिचानै नभएको हुनाले त्यसले चाहिँ हामी फर्चौट गर्नुमा गाह्रो भएको छ। अरू चाहिँ मुद्दा फर्चौट भएको अवस्था छ। ज्यान मानव उद्योग 54वटा, झुन्डी आत्महत्या अघि भनिहालेँ हजुरलाई, लागु औषध भइसक्यो। यो सबै मुद्दाहरू हामीले फर्चौट गरेको अवस्था छ अपराध सम्बन्धी अनुसारमा। र अपराध न्यूनीकरणको लागि गरेका प्रयासहरू हामीले थुप्रै जनचेतनामूलक कार्यक्रम लागु औषध सामुदायिक साझेदारी अन्तर्गत विभिन्न टोलमा, समुदायमा, स्कुलमा, सामुदायिक स्तरमा, सबै स्तरमा चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको अवस्था थियो। विशेष गरेर फरार प्रतिवादी अदालतबाट फैसला कार्यान्वयन भएकालाई चाहिँ निरन्तरता दिनको लागि विशेष टोली नै गठन गरेर त्यसमा निरन्तरता अगाडि बढेका थियौँ। प्रहरी प्रचलन गस्तीहरू, मोबाइलिटीहरू बढाएको अवस्था थियो। खबर सङ्कलनको लागि विशेष निगरानी टोलीहरू गठन गरेर खबर सङ्कलन गरिरहेका थिए र अपराध नियन्त्रण अनुसन्धान सम्बन्धी विभिन्न कार्ययोजनाहरू हामीले तयार पारेका छौँ। चोरी सम्बन्धी, महिला बालबालिका सम्बन्धी, त्यसपछि लागु सम्बन्धी विशेष अभियानै गरेर कार्ययोजनाहरू तयार पारेर हामीले चाहिँ अगाडि बढाएको अवस्था छ। सरोकार निकायसँग, विभिन्न सरोकार निकायहरूसँग, हामी स्टेक होल्डरसँग समन्वय सहकार्य गरेर अगाडि बढेको अवस्था छ अपराध अनुसन्धान गर्दा यसमा। विशेष गरेर विज्ञान तथा प्रविधिको युज पनि गरेका छौँ हामीले। कुनै केसमा चाहिँ कुकुरहरू लानुपर्ने भयो भने कुकुरहरूसम्म लगेको, ट्र्याकिङ कुकुरहरू पनि लगेको अवस्था छ डगलाई स्निफिङको लागि। र विशेष गरेर काहीँ कुनै केसमा डक्टरहरूकै आवश्यकता पऱ्यो भने डक्टरहरूको राय सुझाव लिएर अगाडि बढाएको अवस्था छ र प्रमाणमुखी अनुसन्धान गरिएको अवस्था छ। अनुसन्धानमा चाहिँ हामीले जतिसम्म भ्याए हामीसँग भएको साधन स्रोत अप्टिमम युटिलाइज गरेर त्यो हिसाबले अपराध अनुसन्धानलाई अगाडि बढाएको अवस्था छ। र दोस्रो चरणमा शान्ति सुरक्षा र प्रहरी कार्यतर्फ यहाँलाई जानकारी गराउन चाहेँ मैले। नियमित प्रहरी परिचालन गस्तीमा चेकिङमा 4320 पटक भएको रहेछ र पिकेट 19,080 स्थानमा गरिएको थियो। ग्रामीण गस्ती 2520 पटक गरेको थियो भने एलआरपी 4950वटा, लङ रुट पेट्रोल भन्छ एलआरपी, अनि ग्रामीण गस्ती माथि पहाडतिर या तराईतिर एक डेढ दिन 2 दिन बस्नेको लागि गरिएको गस्तीहरू थियो गाउँ गाउँमा बस्ने हिसाबले यो चाहिँ 49वटा स्थानमा गरिएको थियो। जम्मा हामीले चाहिँ नि परिचालन 39,521वटा परिचालन गरिएको अवस्था छ। यसमा अब विशेष परिस्थितिमा अब बन्द, चक्काजाम, आन्दोलन, हडतालहरू भएका छन्, त्यसमा पनि परिचालन भएको छ। जस्तै बन्द 13वटा भएको थियो भने आन्दोलन र अनसनमा 223 पटक भएको अवस्था देखिन्छ। मेला पर्व ड्युटीहरू, विभिन्न मेलाहरू भयो अनि धार्मिक स्थलका मेलाहरू भए, त्यसमा 22वटा स्थानमा मेलाहरू भएको थियो, त्यसमा पनि ड्युटी परिचालन गरिएको थियो। त्यसमा जम्मा 2644जना परिचालन गरिएको अवस्था छ।